मान्छे त गजब रहेछ नि। म चाहिँ तल कुरेको कुरेकै यहाँबाट आउनु ने, अगाडि आएर खन्जुवाहरू कतिजना कति खानु पर्यो आए। हे खै मलाई पनि अर्डर गर्नुहोस्।
दाइ जहिले तल तल मात्रै बोलाउने, दिया फास्टफुड पो ठिक छ त, त्यही भएर हामी यहाँ आएर खान थालेको नि।
ल मेरो ठाउँ हो यो, मेरो ठाउँ।
अनि तपाईँ तल बोलाउनु भयो, तल कुर्नुभयो, मेरो ठाउँ हो नि यो।
हे तेरि अरू साथीलाई पनि मैले ल्याउनु पर्दैन थियो, आफू मात्रै खानुहुन्छ त।
ए दाइ पैसा तिर्दैनन्, के ल्याउने तिनीहरूलाई
तिर्छ तिर्छ, अहिले त छ के छ, केटाहरूले अलिअलि मिलाएको छ काम।
छ। ए पैसा भएपछि झन्
काम गरेछ नि माथि, त्यो सानो सानो काम मिलाएछ नि केटाहरूले।
ए
म त्यहाँ एकचोटि हेरेर आउँछु है त।
ए ल ल ल दाइ जानु त, जानु त, त्यो मिलाउनु त।
ल है, यहाँ बस्नु है, म हेरेर आउँछु।
पैसा
तिमी यहाँ?
अँ अङ्कल।
ए कहिले आयो यहाँ?
अस्ति नै।
को को आयो, कसरी आयो?
साथीहरू।
खोइ त साथीहरू, साथीहरूलाई।
साथीहरू अर्को ठाउँमा काम गरे, म यहाँ आएको।
अनि यहीँ बसेको हो?
हो।
ल ठिक छ, राम्रै भयो। मेरो सधैँभरि खाजा खाने ठाउँ यहीँ हो। तिमी जहाँ आइपुग्यौ ठिकै ठाउँमा आइपुगेछ, राम्रै भयो बहिनी, एकदम राम्रो। मेरो गाउँको नानी हो यो, मेरो गाउँको छोरी नै भन्न पनि हुन्छ।
हो अङ्कल, राम्रो केटी छ, मलाई हेल्प गर्छ।
ए अलिक के बिरामी भयो, अलिक कसिएर बोल्नु न, म अलिक राम्रो सुन्दैन।
होइन।
यहाँ हेर न, ठिक मान्छे आइपुग्यो, उसले सेवा गर्दैछ। नानी
हजुर।
यसो धर्म कमाउनलाई मन्दिर गुम्बाहरूमा जानु पर्दैन, यही हो मन्दिर गुम्बा। सेवा नै धर्म हो। यसरी सेवा गर्नु, आन्टीले माया गर्छ, स्याहार्नु।
कताबाट?
तिमी जसरी जे गरी जुन किसिमले आयो ठिकै ठाउँमा आयो, राम्रै भयो। मैले त्यो छ नि पल्लो घरको नानी र एकजना बाबु थियो नि, हो तिनीहरूलाई ल्याएर मैले एक ठाउँमा ल्याएर राखेँ। हेर, काम गरेर खानुपर्छ, पसिनाको कमाइ मिठो हुन्छ। हेर तिमी अब यो ठाउँमा जसरी जे गरी कसरी संजोगले भनौँ के गरी भनौँ डोर्याएर यहाँ ल्यायो, राम्रो भयो। यसो त
हजुर।
यही नानीलाई राम्रो व्यवस्था गरिदेऊ है।
हुन्छ।
यसो समय मिलाएर यसो लेखपढ अलिअलि पढ्न पनि देऊ, कापी कलम ल्याइदेऊ।
अङ्कल, जुन खाटमा हामी सुत्छौँ त्यस्तै खाट उसलाई पनि छ होइन। जुन लुगा हामीलाई लगाउँछ त्यही लुगा छ उसलाई, जुन खाना खान्छ त्यही खाना उसलाई पनि छ।
बस बस बस, जस्तो आफू तिनलाई पनि त्यस्तै सम्झिदिनु। मान्छे हो है, एक आपसमा सहयोग लिने दिने गर्नुपर्छ। आफू एक्लै बन्छु भनेर सोच्नु हुँदैन। दिनेशजीले जुन किसिमले तपाईँलाई अहिले यसरी स्याहार सुसार गरेछ नि, उहाँ त महान हो, महान। म त उहाँ जस्तो मान्छेहरूलाई महान ठान्छु। दिनेशजी पूर्वको, तपाईँ पश्चिमको हो कि त बहिनी? संजोगले जुर्यो, अब के भन्ने त्यसलाई है। त्यो भएको हुनाले नानीले पनि कुरो बुझ्ने, ठिक ठाउँमा आइपुग्यो। एक आपसमा माया सरसहयोग गर्ने त्यही हो ठुलो।
आराम।
बरु म यहाँ तल मेरो साथीहरू छ, म उहाँहरूलाई पनि बोलाउँछु। मेरो खाजा खाने ठाउँ यही हो नि, तिमीले बुझ्यौ? संजोगले हेर, तिमीलाई यो ठाउँमा ल्याएँ नि, राम्रो ठाउँ पऱ्यो। अर्को ठाउँमा भए के हो कसो हो ठेगान छैन। म अहिले ऊ यहाँ तल साथीहरू छ, त्यो साथीहरूलाई लिएर आउँछु। ल तिमीहरू यता आउने होला, ल है, म अहिले लिएर आउँछु। ल ल ल ल ल, सबजना यहीँ पो जम्मा भएछ है।
ओ
त्यतिखेर ल ल भयो, लु लु त्यत्रो ए हो, भयो भयो।
ओ दाइ बस्नु नि। अब गफ गर्ने ठाउँ यही हो दाइ, के गर्नु?
ए तपाईँहरूको त हिजो आज त गज्याङ मज्याङ छ नि त, क्या हो, के भएको, के भएको, के जात्रा के भएको?
जात्रा केही भएन दाइ, अहिले गाई जात्रा गएको होइन। अब तपाईँ जात्रामा गएर आउनुभयो होला, हाम्रो गज्याङमा चाहिँ केही छैन, मिलेर बस्यौँ, यहीँ खाजा खायौँ।
अब पन्थी सन्थी हरायो, कोही पुँजीपति पन्थी है, के के पन्थीहरू छ नि।
अनि वामपन्थीहरू त छ नि दाइ।
ए कसले पनि वामपन्थी, म त्यसैले वामपन्थी वामपन्थी भन्नलाई वामपन्थीको एउटा गुण हुनु पऱ्यो नि, एउटा सुखको गुण छ नि, त्यसलाई हामी वामपन्थी भन्छौँ। एउटा छ नि, एउटा त्यसमा चाहिँ अलिअलि गन्ध छ अरे, त्यतातिर पनि बुझ्नु जानु पर्ला।
कुन हो दाइ?
विप्लव त्यो पनि कहिलेसम्म हो? होइन, भइरह्यो भने त ठिकै छ, भयो भने है अब जिनो आश त्यही एउटा मान्छे तानिहाल्यो कि
होइन, विप्लव त भइसक्यो भने दाइ, कहाँ अब त्यो उद्देश्य पुरा भयो भने चाहिँ अब मान्न पर्छ होइन।
उसलाई पनि के, उसलाई पनि तानिहाल्छु, उसलाई पनि उस्तै बनाइदिन्छु सबै। उनीहरू त त्यो ग्याङै मिलिसक्यो। र यो कुरा अब म अब सन्दर्भ बाहिर गयो। अब मैले त भनिहालेँ नि, मेरो एउटा नानी, गाउँको नानी यो दिया फास्टफुडमा अस्ति आएको रहेछ नि त।
के हो सर? ए ए अँ, हामीले पनि देख्यौँ खाजा निकै मिठो बनाउने, हामीले खाजा पनि खायौँ होइन।
होइन होइन, ठिक ठाउँ बिचारी होइन, अब एकदम कतिन्जेल आफन्त कहाँ बस्ने।
हो नि,
अब उसको उमेर त्योसम्म पुग्यो, उसले बुद्धि जाने बिचारी। उनीहरू दुई तिनजना मिलेर यो सहरको भिडमा पसेर यो काम पाएछ। यही ठाउँमा काम संजोग हेर न कस्तो, यो ठाउँमा मेरो खाजा खाने ठाउँ, भेटघाट गर्ने ठाउँ यही हो, यही त, यही हो नि त।
हाम्रो पनि यही हो नि दाइ, यही हो नि, हामी सबैको यही हो त नि।
ए मैले म नहुने नहुने बेला झुकिएर मलाई खाजा खुवाउनुपर्छ भनेर लुकी लुकी अब यही प्लेट देखिहाल्यो नि, कुरो बुझिहाल्यो नि।
होइन यो त होइन दाइ, हामी त अब दुईवटा प्लेटमा चारजनाले बाँडेर खाएको अब हामी हो त।
होइन होला, यो फेरि त्यो टोलीहरू जस्तै होला, छट्टु छट्टु टोली।
वामपन्थी ध्रुवीकरण।
हामपन्थी, वामपन्थी होइन, हामपन्थी।
हो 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 दाइ, हो।
हाम गर्न असाध्यै जान्ने। वामपन्थीको त ब पनि छैन ल।
होइन, हाम गर्न खुब जानेको दाइ, हजुरको सङ्गत गरेपछि त खालि हाम हाम मात्रै आउँछ।
ए ऊ फेरि मलाई स्याक्रा हान्नु, यो चाहिँ होइन है। म त्यस्तो किसिमले तपाईँले जुन किसिमले मलाई बुझ्नुभयो नि त्यो नै गलत। म त्यस्तो होइन है, म त जस्ट एउटा जनताको कलाकारसम्म चाहिँ मुस्किलले भएको छ, बस त्यति हो।
हाम्रो दिनेशजी कहाँ जानुभएको छ आज?
खै अब बजारमा जानुभएको होला, म पनि त्यहाँ एकछिन त्यो एकजनालाई भेट्नु छ कि, त्यसलाई लिएर तपाईँहरू यहीँ बस्नुहोस् है।
हो ए दाइ, अनि केही अर्डर नगर्ने दाइ?
अब यहाँहरूसँगै हो जे छ, अब त ए टुलुवा टुलुवा पर्यो।
ए धेरैको भिडमा गएर थोरै खाँदै खाँदै हिँड्ने हो क्या दाइ?
होइन होइन, आफै यहाँ चन्दलाल हुने भएपछि यो ठट्टा नगर, म हिँडेँ, म त्यो बोलाएर आउँछु।
होइन, ल ल ल ल ल ल दाइ, ल ल ल हुन्छ त।
ल ल हेर, मैले भनेँ नि हिजो, तिमी जहाँ आइपुग्यो नि यहाँ ठिक ठाउँमा आइपुगेको छ, कुरो बुझ्यौ?
बुझेँ।
त्यो आन्टीको आफ्नै सम्झेर चाहिँ नि स्याहार सुसार गर। अङ्कल पनि नराम्रो मान्छे होइन, किनभनेदेखि म यहाँ मेरो खाजा खाने ठाउँ हो, म धेरै भयो यहाँ आउने जाने गरेको, उहाँहरूलाई म राम्रो चिन्दछु। उनीहरूले एकजना पूर्वको हो, एकजना पश्चिमको हो, संजोगले जुराइदियो। के गर्ने, यस्तै हो परिस्थिति। हामीले आफू बाँच्नको लागि हरेक किसिमको कुराहरू जान्नु पर्दछ, सिक्नु पर्दछ, आफूले जानेको अरूलाई सिकाउनु पर्छ, कर्म गरेर खानुपर्छ, पसिना बगाएर खानुपर्छ। पसिना बगाएर खाएको राम्रो हुन्छ, त्यसले आनन्द दिन्छ। चोरी फट्याइ कसैलाई छुल्याइ गरेर ल्याएको कुराले राम्रो गर्दैन, मनमा कहिले पनि सन्तोष हुँदैन। तिमीले जुन निर्णय गरेर आयो नि यहाँ सहरमा, तिमीहरू जो जो दुई तिनजना भने होइन आएको, ठिक गर्यो, उनीहरू राम्रै ठाउँमा छ होइन त?
अँ, राम्रै ठाउँमा छ।
अनि तिमीले दुई चार दिनमा थाहा भयो भने त्यो अङ्कल आन्टी ठिक छ नि त?
ठिक छ, माया गर्नुहुन्छ।
हो, त्यसरी नै तिमीले पनि त्यो आन्टीको स्याहार सुसार गर्ने, अनि उनीहरूले पनि तिमीलाई माया स्याहार आफ्नो सम्झेर तिमीलाई चाहिँ यहाँ राखेको हुन्छ। यसो समय मिले कि यसो कापी कलममा पढ्ने गर्नु, यहीँ बसेर हुनु भइहाल्छ नि। त्यो स्कुल कलेजमा मात्रै जानु पर्दैन, ए यही टेबलमा पनि हुन्छ। गर्नेलाई जहाँ पनि ठाउँ छ, नगर्नेलाई कहीँ पनि छैन। त्यसै कारणले तिमी ठिक ठाउँमा आइपुग्यौ, यहीँ बसिरह। लु जाउँ त, ऊ त्यहाँ हेर मेरो साथीहरू ऊ तल छ। ल ल ल दिनेशी, ल के सम्झिनु भने यो नानी मेरै छोरी सम्झिनुहोस् तपाईँ। संजोगवश ऊ यहाँ आइपुग्यो, तर ठिक ठाउँमा आइपुग्यो। किनभने तपाईँलाई थाहा छ म यहाँ तपाईँकोमा आएको भएन 4-5 वर्ष हो।
भइसक्यो।
त्यही भएरले मैले तपाईँलाई जसरी मैले बुझेको छु नि, यो मेरो छोरी सम्झिनु तपाईँले। यिनी यहीँ बस्यो अब
यसमा चिन्तै नलिनुहोस् न, तपाईँको मान्छे भएपछि त के भएर।
हो, आफ्नै छोरी सम्झिनु। यिनले अब यी आन्टी चाहिँको स्याहार सुसार गर्छ, यिनले खाना पकाउने सबै सरसहयोग हुन्छ। एक आपसमा आदान प्रदान हुनुपर्छ सहयोगको। तर समय मिल्यो भने यसो तपाईँले पढाइदिनुहोस् है।
हस्।
भोलि पर्सि उसले जान्ने भएपछि हाम्रो अवगतले भ्यायो भने एउटा स्कुलतिर कतै उसलाई राखिदिनुपर्छ हामीले।
हुन्छ,
बरु हाम्रो तपाईँ र मेरो त्यो प्रोग्राम छ नि छुट्छ, त्यहाँ जाउँ।
गइहाल्छु।
लु नानी आफ्नो काम गर है। ल हामी